Hello guys, welcome to another new vlog. आज गाइस सन्डे र आज मेरो स्कुलको छुट्टी हो हैन। र अहिले चाहिँ म मेरो ठुलो आमाको घरमा छु र यो भ्लग चाहिँ कुकिङ भ्लग जस्तै भन्दा पनि हुन्छ हैन। कुकिङ भ्लग होइन, कुकिङ भ्लग जस्तै भ्लग हुनेछ यो चाहिँ। र आज चाहिँ हामी बनाउँछौँ यो फर्स्ट यस्तो कुकिङ भ्लग हुँदैछ हैन। र आज हामी बनाउँदैछौँ हवाचे। यस गाइस, हामी बनाउँदैछौँ हवाचे। ल गाइस, अहिले चाहिँ म ठुलाको घरमा छु र अब हामी बनाउँछौँ आज हवाचे। मैले हजुरलाई भनिसकेँ। र अब हवाचेको लागि अब यो भिडियो पुरै हेर्नु गाइस, अनि कसरी बनाउने हवाचे भनेर हेरौँ। मैले चाहिँ एउटा भिडियो देखेको थिएँ गाइस, त्यसमा चाहिँ ओ my God कति मिठो छ यो त, ओ my God भनेर बनाएको छ कि। अब हेरौँ रियलमा मिठो हुँदो रहेछ कि रहन्छ। ओके, अब सिधै बजारमा गएर के के किन्ने भनेर हजुरलाई देखाउँछु। फ्रुट्सहरू किन्नुपर्छ गाइस, सो अब बजारमा भेटौँ हजुर गाइस। ओके गाइस, मैले चाहिँ सबै सामानहरू ल्याइसकेँ र अब म यो फ्रुटहरूलाई कट पनि गर्दैछु। अब मैले के के ल्याएँ भनेर हजुरहरूलाई एकछिन देखाउँछु। पहिला काटिसक्छु अनि त्यसपछि हजुरहरूलाई देखाउँछु। अनि गाइस, फ्रुट्सहरू किनिसक्नुभयो भने हजुरहरूले त्यो फ्रुट्सहरूले पहिला पुरै मजाले धुनुहोस्, अनि त्यसपछि अलिकति पहिला फर्स्टमा अलिकति धुनुहोस्, अनि त्यसपछि कट गर्नु सुरु गर्नुहोस्। एकदम सानो सानो पिसमा कट गर्नुहोस् गाइस, लाइक this. Okay, अहिले म काट्दैछु स्याउ, मतलब एप्पल। पुरै फ्रुट्सलाई धुनुहोस् अनि त्यसपछि कट गर्नुहोस् एकदम सानो सानो पिसमा। गाइस, यति स्याउमा धेरै भयो होइन, अब धेरै पनि हाल्नु भयो भने त्यो यसले म खाइदिन्छु गाइस। गड अमिलो भयो गाइस, किनभने अघि यहाँ ग्रेप्स काटेको थियो। अब हामी गाइस काट्छौँ वाटरमेलन। सब गरिदिन्छु गाइस। गाइस, म चाहिँ वाटरमेलनको सिड्सहरू निकाल्दैछु किनभने सिड्स मिठो हुँदैन रहेछ है। यसलाई पनि हामी यतै यतै पिसमाहरू काट्छौँ। स्टप गरिदिन्छु गाइस। गाइस, मलाई वाटरमेलन धेरै मन भयो, त्यो भएर म अलिकति ठिक धेरै हाल्छु। अहिलेसम्म बन्द। गाइस, अब सबसे मेरो मनपर्ने पार्ट आयो। पहिला फर्स्टमा गाइस हामीसँग छ, खोइ देखाऊँ हजुरलाई। ओके, हेर्नुहोस्, गड, यहाँ छ ग्रेप्स अनि ओरेन्ज, स्याउ अनि त्यसपछि वाटरमेलन है।
सोल्टीले त चटपटी खाने अनि श्वेता, मल्लिका, आर्या चाहिँ खाने अरे, तर एउटा खाने अरे।
यो ओरेन्ज, यो अनार, अङ्गुर सरी, र स्याउ एकदम सानो सानो पिसमा कट गरेको छु।
श्वेता पनि खाने अरे खाना त। चटपटी अहिले बनाइदिनु।
अनि यो वाटरमेलन।
चारजना भयो खाने।
तिन मात्र हाले है।
तिनले त छवटा मात्रै हुन्छ होला त।
तिनले छवटा।
अब हामी गर्छौँ गाइस मिक्स।
हामीहरू
ओके गाइस, सो
एउटा हाल्छु ल।
अब हामीलाई तिमी खाने हो नि?
अब हामी सबै फ्रुट्सहरूलाई मिक्स गर्छौँ।
एउटा खान्छु।
अब त फेरि दुईवटा पनि हुन्छ।
पहिला फर्स्टमा हाल्छु म
भयो।
अझै लाउ न, दाजु खानुहुन्छ अझै लाउ।
एप्पल।
अब
अघि लगाएको नि त मैले तिन।
My God.
तिन अघि अनि कतिजना विद्यार्थी छन्?
ओके, सेकेन्डमा म हाल्छु
चारजना,
तिनजना मात्र हो।
तिनजना,
मल्लिका अनि के पो श्वेता, आर्या तिनजना, अनि त्यो सुर्ती त चटपटी मात्र खाने अरे।
ग्रेप्स, इङ्ग्लिसमा भन्दैछु गाइस, ग्रेप्स।
हामी तिनजना छजना।
अनि यहाँ चाहिँ चारजना, पाँच छजना।
ओके, अनि त्यसपछि हाल्छु म यो ओरेन्ज,
त्यसले पनि खान्छ। अब एक लाउँ त्यही भएर
अनि हाल्छु मेरो favourite watermelon.
भयो। चिनी कति लाउनु?
Guys, I think मैले धेरै नै बनाएँ होला।
यो सुकाएर
यो सबै हालिदिउँ।
अब हामी गर्छौँ यसलाई मिक्स।
फेरि गुलियो हुँदैन।
कति राम्रो देखिरहेको छ अहिले त, हेर्नु न, स्प्राइट र लिची जुस नहालिकनै
न त्यत्रो लाएर त कहाँ खान्छ र। सधैँ यस्तै बनाएर खाने।
कस्तो हुन्छ स्पाइस टेस्ट गर्नु गाइस, कस्तो हुन्छ मलाई थाहा छैन होइन, त्यही ट्राई गर्नको लागि बनाइरहेको छु। र अब मैले पुरै सबै फ्रुट्सहरू मिक्स गरिसकेको छु।
यसरी हाल।
यी गाइस, यसमा चाहिँ हाल्नुपर्छ हाम्रो एउटा स्प्राइट, सानो जे स्प्राइट हाल्नुपर्छ, अनि त्यसपछि स्ट्रबेरी मिल्क हाल्नुपर्छ गाइस। तर मैले जहाँ जुन पसलमा गएर सोद्धा पनि छैन भन्नुभयो, त्यो भएर मैले ल्याएँ लिची जुस। ओए मेरो फ्लावर यो अझ यो र यो।
सो हामी पहिला फर्स्टमा हाल्छौँ, मैले खोल्दिनँ।
अहिले पानी धेरै नलाउने, धेरै ढिलो हुन्छ।
पहिला फर्स्टमा हामी हाल्छौँ स्प्राइट। मिठो भएन भने नि पेसा सत्यानाश हुन्छ गाइस। यत्तिकै खानु पऱ्यो पहिला फर्स्टमा। ओके, अब हामी हाल्छौँ स्प्राइट गाइस। बाई बाई मेरो। ओ my God, तर मोबाइलबाट हेर्ने मैले ब्याक क्यामेरा गरेको छु। Oh now my god guys, यो इनफ भयो।
हुन्छ यता हेर्नु त।
My God, धेरै चिसो छ गाइस,
हुन्छ, अनि मिच्नुपर्छ त्यसरी मार्दा मार्दा गर्ने कि त्यो डल्ला डल्ला भयो भने रोटी फुट्छ।
मजा आयो। ओके, सो मैले स्प्राइट हालिसकेको छु।
मजाने हो र
आवाज सुन्नु गाइस। ओके, अब हामी हाल्छौँ के भयो,
मजानु हुन्छ क्या।
लिची जुस। गाइस, यो महँगोवाला हो, प्लिज मिठो होस् भगवान्। दादा, मैले तपाईँलाई हिजो भिडियो देखाइरहेको थिएँ नि हवा चाहिँ, मैले बनाएँ हवा चाहिँ।
हजुर। हजुर। हो र?
उयो
अनि दुधको ठाउँमा के हाल्यौ?
दुधको ठाउँमा दुध हाल्ने नै होइन नि, ए दुधको ठाउँमा लिची जुस हालेँ।
अनि
पानी त इनारको छ होला जगमा नि त
ओके गाइस, अब लास्टमा हामी हाल्छौँ आइस 3वटा।
टेस्ट आइदिएर।
हो त अनि पानी ल्याउ ल्याउ त ल्याउ
हेर्नु दादा, यतापट्टि हेर्नु नि स्प्राइटहरू के के हावा चाहिँ गाइस।
खाऊ खाऊ खाऊ, मिठो छ, खाऊ।
अब म आइस लिएर आउँछु गाइस।
ऊ पाइएन।
गाइस, ट्रे ल्याइसकेँ, अब आइस निकाल्छु म। ओ my God, कसरी निकाल्छ? निकाल्दिनँ, निक्ल्यो होला हौ। गाइस, स्टार सेपको हाल्दै अरू अरू,
गाइस स्टार सेपको
फेरि अर्को पनि स्टार सेपको आयो। हार्ट सेपको, फ्लावर सेपको धेरैवटा लास्टवटा। अब यो निकाल्ने, यो हार्ट सेपको निकाल्नु, यो निकाल्नु, यो निकाल्नु। फेरि गाइस स्टार सेपको नै निक्ल्यो। ओके, सो गाइस, अहिले मेरो लुक, अहिले लुक हेर्नु गाइस। मैले 3टा आइस पनि हालिदिइसकेँ। यी आइस अब यसले नपग्लाइकन खोइ कसरी खान्छ guys. Okay guys, now taste time. अहिले एकछिन घोल्छु अनि त्यसपछि म लान्छु। हेर्दा हेर्दै गाइस क्या मस्त देखिरह गाइस। क्यामेरामा राम्रो आएन तर रियल लाइफमा कस्तो राम्रो देखिरह नि गाइस। आइस गाइस, यो देखिन चाहिँ देखिरह होइन गाइस। अब फाइनल टेस्ट टाइम है गाइस, खाम।
सिधै अनि 200 चाहिँ के गरेर सकेको
ओके गाइस,
धेरै डढे जस्तो छ त। कहाँ लाउँछ है रोटी?
त्यहाँबाट के तताएर पिउनु पऱ्यो ल।
के तताएर पिउनु पानी? त्यहाँ छैन त पानी।
गाइस एकदम मिठो ना, मिठो रहेछ नि हावा चाहिँ
ल ठिक छ।
गाइस। मतलब त्यो भिडियोमा जति देखाएको छ, ओ my God कति राम्रो होला, त्यस्तो चाहिँ छैन। जे भने मिठो छ, ठिक ठिकै छ होइन। यो भने गाइसहरू सिधै फ्रुटहरू खानु के। तर गाइस एकपल्ट भयो नि यो रेसिपी प्लिज प्लिज ट्राई गर्नु होला,
ऊ माथि छ तल। के तताउनु?
यो खाँदा छ त।
मिठो छ।
पानी तताउने?
हजुर।
ऊ त्यो माथि छ त।
कति चाहिँ मिठो गाइस, अनएक्सपेक्टेड छैन होइन, जे पनि मिठो छ।
यहाँभित्र छैन तातो पानी?
त्यहाँ छ नि त, त्यहाँ तातै छ।
ए ऊ छ त्यो स्टिलको माथि तताउनु भनेको पखाल। अनि
म पुरै खतम गर्न सक्छु गाइस, एकदम मिठो छ। Okay, thank you for the video. Bye guys.
प्रवेश ओजस्वीको हवा चाहिँ लेख्छु अब म।
हजुर
ओजुको हवा चाहिँ लेख्छु अब।
गाइस, 9 मिनटको भिडियो भएछ र thank you for the watching. Bye बाबा।
हवा चाहिँ
मेरो हावा चाहिँ बन्यो। एकपल्ट ट्राई गर्नु होला गाइस घरमा।
कतिको ल्याएको तिम्रो हवा चाहिँ?
खै हावा चाहिँ कतिको छ,
अहिले कतिको तिर्यौँ हामीले? अघि
एकपल्ट भए पनि ट्राई गर्नु गाइस। मिठो होइन, मतलब मिठो त छ, धेरै मिठो होइन, अनएक्सपेक्टेड चाहिँ थिएन होइन, त्यति हो।
नरिवलको कति हो? नरिवल नरिवल
So thank you for the watching the video. Bye. Like गरिदिनु गाइस, कमेन्ट गरिदिनु, सबै गरिदिनु guys. Really this is better. मैले सोचेको भन्दा पनि राम्रो रहेछ गाइस, किनभने स्प्राइट र लिची जुसको कम्बिनेसन पनि मिठो रहेछ गाइस। ठ्याक्क 10 मिनटको भिडियो बन्यो। ओके गाइस, मैले मेरो पुरै फ्यामिलीलाई चखाएँ, सबै मिठो लाग्यो गाइस।
एक लट झ्याप्प बुढी मान्छे।